So hello everyone, good morning, welcome and welcome back to my channel, and it's me Mehu Ira guys. And if you are watching me for the very first time and if you not yet subscribe my channel, please do subscribe my channel. And जतिजनाले पनि मलाई सब्सक्राइब गरिराखेको छ, thank you so much. And आजको यो नयाँ दिन नयाँ सुबह तपाईँ सबैजनालाई स्वागत छ है गाइस। अनि आज चाहिँ के हो भन्दा आज चाहिँ हामी जानु आँटेको होइन घरमा।
क्यामेरा होइन
आज लास्ट हो लाटपञ्चरमा। अब चाहिँ हामी गएको सिलगढी। अनि हामीले सबै काम बिहान उठेर ब्रेकफास्टहरू गरेर सबै A to Z काम गरिसक्यो। अनि अहिले चाहिँ मेरो हस्बेन्डले चाहिँ कोचु होइन हौ, हामी त कोचु चाहिँ नि त्यो के भन्छ हौ, यामलाई भन्छ, तर म सक्दैन यसो नेपालीमा भन्नु, हामी झारो भन्छ, झारै भन्छु म, बुझ्नेहरूले बुझिहाल्छ होइन। कोचुहरू चाहिँ बाँध्दैछ होइन। अनि हामीले कस्तो सफा गरेको छ, हामी दुईजना आएर कस्तो थियो यो घर, कस्तो पारे हामीले होइन। मान्छे बस्यो भने चाहिँ यतै अटोमेटिकली भइहाल्छ हौ गाइस, मान्छे नबसेको कारणले चाहिँ यस्तो हुँदो रहेछ हौ। अनि तपाईँ सबै आज सफा गऱ्यो। अनि सबैमा हामीले के गर्यो भन्दा कपुर चाहिँ सबै 3 पकेट लगाएर राखिदिएको छु हामीले। यो चाहिँ अहिले हामीले लगाउने लुगाहरू हो, मेसी थियो र अलिकति चाहिँ अब मेस देख्दैछ होला तपाईँहरूले, तर यो चाहिँ हामीले अब लगाएरै जाने हो। अनि सबै सफा गर्यो, सोफाको कभरहरू पनि सबै निकालेँ होइन, सबै निकालेँ, यसमा हालेको छु। अनि बिस्नाकोहरू पनि सबै अलमारीमा हालेको छु, गडरेजमा। अनि म्याट्रेसहरू चाहिँ यो हो होइन, यो सबै कपुर लगाएको छु यो गाइस, 3 पकेट हालेको। अनि सबै रुमदेखि लिएर बाहिरसम्म फेनल हालेको छु, बाहिर चाहिँ ब्लिचिङ पाउडर हालेको छु। अनि किचन पनि यस्तो मजाको सफा गरेर राखिदिएको छु गाइस, हेर्नुहोस् होला है, कस्तो मजाले सफा गरेर। सिलिन्डर पनि सकेछ हाम्रो होइन। अब चाहिँ हामीले भोटा गरेर चाहिँ फिल गरेर चाहिँ अब लिएर आउनुपर्छ। अब चाहिँ हामी दुईजना रेडी गर्नेछ। अनि अब चाहिँ रेडी भएर चाहिँ म तपाईँहरूलाई भेट्छु नि ल गाइस। सो गाइस म चाहिँ रेडी भइसकेँ होइन, अब चाहिँ हामी निस्किनु आँटेको छु। अनि म चाहिँ तपाईँहरूलाई मेरो आउटफिट चाहिँ के हो म देखाइदिन्छु नि ल गाइस। सो मेरो हस्बेन्ड आउँदैछ, उसलाई म क्यामेरा दिँदैछु होइन, उसले चाहिँ मेरो अब आउटफिट देखाउँछ, त्यसको बादमा म उसको पनि देखाइदिन्छु नि गाइस। ए ओ गाइस यो चाहिँ हो मेरो आउटफिट आजको। अनि म मेरो बुढाको पनि देखाइदिन्छु नि ल गाइस। नयाँ नयाँ पेन लगाएर चाहिँ आज केटा चाहिँ पुरा स्मार्ट भएको रहेछ गाइस, हेर्नुहोस्। उसलाई चाहिँ नि के भयो थाहा छैन, आजकल के को भूत झरेको छ, खालि कार्गो पेन भन्छ, कार्गो पेनै किनेको किनेको। हेर्नुहोस् यो पनि कस्तो दामी कलर, ऊ चाहिँ सधैँ ह्यान्डसमै हुन्छ है गाइस। सो अब हामीलाई अलिक तारातारी छ। यो चाहिँ हो हाम्रो ब्याग। अब चाहिँ हामी निस्किनु आँटेको गाइस। अनि बाटोमा के हुन्छ के हुन्न म तपाईँहरूलाई देखाइदिन्छु नि ल गाइस। सो बाई बाई।
यो लिएर यहाँ बाटोमा जानु
लाटमा पनि यो पार्क नयाँ पार्क खोलेछ, यो चाहिँ 6 माइलमा हो होइन, ड्रागन इको पार्क अरे, welcome to Dragon Eco Park. अनि के हुन्छ होला यसमा, मलाई चाहिँ लोकल प्रडक्ट, अच्छा लोकल प्रडक्ट, टिकट काउन्टरहरू पनि रहेछ, यस्तोहरू पनि बनाएछ। डेभलप हुँदैछ है लाट पनि, हेर्दा हेर्दा डेभलप हुँदैछ, धेरै नै डेभलप हुँदैछ। नानीहरू छक्कै परेछ मलाई के भएको होला भनेर हेर्दैछ होला है माथि। अनि यता चाहिँ हेर्नुहोस् गाइस, यस्तो टाढो टाढोदेखि यी यस्तो फोटोहरू क्लिक गर्नुको लागि पनि आउँदो रहेछ। देख्नुभयो होला क्यामराम्यानहरू सबै भिडियोहरू क्याप्चर गरेछ। त्यहाँ बर्ड्सहरू कस्तो क्युट, कस्तो दामी दामी बर्ड्सहरू पनि रहेछ यता। अनि धेरै अब बाहिरदेखि पनि आउँदो रहेछ नि फोटोहरू क्लिक गर्नु। रहेछ
रहेछ न।
दिएको छैन है, यी बसिराखेछ। आम्मामा यो के हुनु र? ऊ त हेर्नुहोस् गाइस, पुरा यी
उनीहरू त्यहाँ चरा पनि पाउँछ, चराहरू चराहरू पुरा आउँछ नि
क्याप्चर गर्नु आएको छ है गाइस, पुरा क्याप्चर गर्नु।
त्यहाँ।
चराहरू पनि पुरा रहेछ होइन,
म त्यो पारा पारा खिचेर बर्ड्स यहाँ पाउँछ नि त, त्यही भएर उनीहरूको त्यो बर्ड्स खिच्नुको लागि मात्रै आउँछ उनीहरू।
अच्छा, मलाई चाहिँ नि गाइस यो बाटो चाहिँ पुरा इरिटेट लाग्छ हौ। यो बाटो होइन मलाई पुरा रिस उठ्छ। किन भनौँ, किनभने जब यो बाटो आउँछु होइन, मलाई सधैँ उत्तिएर हिँडेर जानुपर्छ। हेर्नुहोस् न यस्तो छ बाटो, अब के गरौँ। यो बाटो आयो भने म पुरा हिँडेर जानुपर्छ सधैँ हो सधैँ। कहिले चाहिँ गाडी हुन्छ होला हौ गाइस, कहिले चाहिँ गाडी हुन्छ होला हौ। यस्तो हिँडेर जानुपर्छ है। यता हातमा ब्याग, पछाडि ब्याग, थट जिन्दगी के हो यस्तो जिन्दगी, जिन्दगीको गरेथोमा इरिटेटै लाग्दो। हेर्नुहोस् न यी, त्यसै पनि मलाई हिँड्नु थाहा छैन, अब हिँड्नै सक्दैन म चाहिँ। पहिला जवानदेखि नै हो म, कहिले पनि जवानमा पनि म स्कुलहरू भए पनि म कहिले पनि हिँडेर गएको छैन। सधैँ बाबाले पुऱ्याइदिन्थ्यो गाडीमा, नभए कोही बेला बाइकमा होइन। मेट्रिकहरू दिनु जाँदा पनि सधैँ बाबाले मलाई पुऱ्याइदिन्थ्यो बाइकमा। अनि उसको बादमा मैले जब गर्नु थाल्यो, जबमा पनि सधैँ बाबाले मलाई बिहान चाहिँ भाइले, राति चाहिँ बाबा लिनु आउँथ्यो। अनि त्यसको बादमा मैले स्कुटी पनि किन्यो, त्यसको बादमा चाहिँ स्कुटीमा म आफै जाने त्यस्तो गर्थ्यो। त्यसलाई मेरो आदतै छैन यस्तो हिँड्ने आदतहरू, किन म अब सानोदेखि नै अब यस्तो भएर चाहिँ आदत नभएर चाहिँ अहिले चाहिँ पुरा अब के भन्नु, यता लाटमा आयो भने चाहिँ म एकदमै सक्दैन हिँड्नु। यस्तो अब के भनौँ र गाइस, के हो जिन्दगी, के हो यस्तो यस्तो हुँदो रहेछ है जिन्दगी, यस्तो हुँदो रहेछ गाइस, यस्तो हुँदो रहेछ। अब यस्तो धुलो छ यता, यी पछाडि गाडी आउँदैछ। मेरो जिन्दगी त बर्बादै भइसक्यो गाइस। खै भागौँ हौ भागौँ, त्यो गाडी नआउनु अगाडि चाहिँ भागिहालौँ हौ, नभए मलाई अहिले पुरा पाउडर बनाइदिन्छ उनीहरूले। ल गाइस अहिले भेटौँ न ल। मलाई चाहिँ के जोस परेछ ऊ माथि गएर के छ भन्दैछ, उसको फोटोहरू क्लिक गर्नु अरे गाइस। यी जङ्गल बिचमा आएर चाहिँ पुरा आगो लागेछ साँच्चै पनि। पानीको पाइपहरू पनि हेर्नुहोस् गाइस, पुरा आगो लागेर यस्तो भएको रहेछ कस्तो है। माथि जान्छु नि म पनि। पुरा फरेस्टमा लागेको। अब यो आफै लागेको के मान्छेले लगाएको? आफै लाग्छ है यस्तो। म त फर्स्ट टाइम सुने हौ गाइस यस्तो।
यो सिजनमा यस्तै हुन्छ, यो सिजनमा यस्तै हुन्छ।
हँ
हेर न सबै कालो छ डढेर,
के त पुरा कालो भएको रहेछ है डढेर।
हेर न।
छट यस्तो छ है गाइस जिन्दगी चाहिँ अहिले यस्तो छ हाम्रो। अब फ्युचरमा चाहिँ कस्तो हुन्छ होला, यी फ्युचरमा चाहिँ कस्तो हुन्छ थाहा भएन, तर अहिलेसम्म चाहिँ यस्तै छ है। आम्मामामामा। अनि गाइस हेर्नुहोस् न, यी मेरो साथीहरू पुरा माथि रहेछ, के खाँदैछ होला हौ यस्तो? यो के को फुल होला? हेर्नुहोस् यी कस्तो मजाले खेल्दैछ। आम्मामा कम्ती छैन त यी। सानो बच्चा पनि रहेछ एउटा, लिएर जाउँ कि के हौ? हेर्नुहोस् दामी। म चाहिँ तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ चिज देखाउनु आँटेको है गाइस। हेर्नुहोस् स्कुटी पनि नामेर पनि म यता आएको छु तपाईँहरूलाई देखाउनुको लागि। यी कस्तो दामी हेर्नु। अनि ड्याम पनि, अनि ऊ चाहिँ जुन चाहिँ त्यो ड्याम छ होइन, त्यसमा चाहिँ हामी भित्र पनि एन्ट्री गरेको। तर के भयो भन्दा चाहिँ त्यहाँभित्र चाहिँ फिल्म गर्नु एलाउ छैन रहेछ, फोटोग्राफी भिडियोग्राफीहरू। तर भित्र जाँदा चाहिँ कस्तो भयो भन्दा गाइस you know एकदमै इन्टरनेसनलमा एन्ट्री गरेको जस्तै लाग्यो। कस्तो दामी भित्र अलग्गै एउटा भाइब दिँदो रहेछ हौ त्यो भित्र जाँदा चाहिँ, कस्तो दामी देखेको है।
सिजनमा चाहिँ यस्तै हुन्छ यहाँतिर।
अनि गाइस हेर्नुहोस्, यो सिजनमा चाहिँ यस्तै हुन्छ अरे, आफै आफै पुरा आगो लाग्दो रहेछ। त्यो चाहिँ मैले पनि बिलिभ भयो, किनभने अस्ति हाम्रो घरदेखि यता हेर्दा चाहिँ पुरा आगो जल्दै थियो राति अब होइन। त मैले सोचेँ कि के होला भनेर चाहिँ मेरो हस्बेन्डलाई सोधेँ मैले। अनि जब मैले हस्बेन्डलाई सोद्धा चाहिँ भने यो आफै आफै आगो लाग्छ अरे अहिलेको सिजनमा चाहिँ। साँच्चै पनि सबै आफै आगो लागेछ हौ। यी हेर्नुहोस्,
बसिरहेको छ कि कति।
यस्तो ट्राफिक लागेको रहेछ है गाइस, ट्राफिक चाहिँ पुरा जाम रहेछ। तर हाम्रो चाहिँ सानो स्कुटी भएकोले चाहिँ हामी चाहिँ निस्किनु आँट्यो, निस्किनु सक्यो। र ठुलो गाडीहरूको लागि चाहिँ भित्र रहेछ हौ। यस्तो छ है, यस्तो छ बाटोहरू चाहिँ। गाइस हेर्नुहोस्, यस्तो लाग्दो रहेछ आफै आफै आगो। बिचरा आन्टीलाई हेर्नुहोस्, यस्तो गरममा पनि माया पनि लाग्दो है। गाडी ट्राफिक नभएको भए त दिन्थ्यो, अब के गर्ने, अब एकदम मेन रोडमा छ, अब नामेर पनि दिनु सक्दैन। एउटा सानो स्कुटी भएको चाहिँ एउटा एडभान्टेज चाहिँ यो रहेछ गाइस, किनभने यस्तो ट्राफिक थियो होइन, तर हाम्रो सानो भएकोले चाहिँ हामी चाहिँ निस्किहाल्यो। तर पछाडिकोहरू माया पनि लाग्दो, अब ठुलो गाडीहरू चाहिँ पुरा लाइनमा बस्नु पर्दो रहेछ। सानो गाडीमा चाहिँ यो एडभान्टेज रहेछ है गाइस। धुलो चाहिँ हेर्नुहोस् न, यी धुलो। सो यस गाइस, अब चाहिँ म घरमा पनि आइसकेँ होइन, नुहाइधुवाइ गऱ्यो, वासअप गऱ्यो, नुहाइधुवाइ I took a shower. अनि आजको भिडियो चाहिँ यस्तो नै भयो गाइस। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् guys. So yes, will see you in my next video. So for till now, stay safe, take care, bye bye.